हैन, हामीमा भएको के छ त? हिजोको दिन त्यागेर, हैन, हिजोमा हामी कति रिस र डाह, घमण्ड, अहङ्कार जति विचार थियो नि, त्यो सब त्यागेर आज हामी कोपट्टि छौँ त? परमेश्वरपट्टि छौँ नि त, हैन। ए मेरो सन्तान, तिमी मपट्टि फर्केर हेर है, तिमीलाई हर चिज दिनेवाला, पुरा गर्नेवाला म छु भन्नुभएको छ छैन त? छ नि। यति महान पिता आज हाम्रो पासमा हुनुहुन्छ, हामी सबैको माझमा हुनुहुन्छ। उहाँको लागि फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला र धन्यवाद है। र मैले पनि सुसमाचार सुनेको मेरो आफ्नो सालीबाट र ग्रहण चङ्गाइ गरेको मेरो आफ्नै सालीबाट उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति है मिलिसक्यो। र परमेश्वर महान हुन्छ र हामीलाई पनि महान बनाउनु भएको छ। आज ममाथि विश्वास गरेर, ममाथि भरोसा गरेर हेर, एक फेरि मलाई पुकारेर त हेर, तिमीलाई हर चिज दिनेवाला, तिमीलाई तिम्रो जति पनि समस्याहरू छन् त्यो समस्या पुरा गर्नेवाला म तिम्रो पासमा म छु। मलाई फेरि विश्वास मात्र देऊ। तिमीले मलाई विश्वास देऊ भने तिम्रो हरेक तिम्रो जीवनमा चिन्ह र चमत्कारको कार्य गर्नेवाला म छु भनेर भन्नुभएको छ परमेश्वर पिताले है। हामीलाई के हुनुपर्छ त? हिजोको जति पनि त्यो आनी बानी थियो, हैन, जति पनि हामीमा त्यो आनी बानी, नराम्रो सोच, नराम्रो विचार, जति पनि गलत सोचहरू थियो, हैन, त्यो सब त्यागेर मलाई पुकार र तिमीलाई जीवन दिनेवाला म छु भनेर भन्नुभएको छ परमेश्वर। यति महान परमेश्वर हुन्छ। आज हामी सबको माझमा हुनुहुन्छ। आज पुकार्दाखेरि, उहाँलाई माग्दाखेरि हरेक कुरा पुरा भएको छ छैन त? छ नि त। आज हरेक समस्या जति पनि हामी त्यो हिजोको दिनमा त्यो दुःखमा थियौँ, त्यो कष्टमा थियौँ, त्यो दलदलमा थियौँ, त्यो हिलोको धापमा थियौँ, कहाँ गएर उद्धार होला, कहाँ गएर यो मेरो समस्या निको होला, हैन, कहाँ गएर मैले उद्धार पाउँछु, हामी भौतारेर तडपेर हिँडेको अवस्था थियो। त आज परमेश्वरले के गर्नुभएको छ त? हैन, मलाई फेरि विश्वास मात्र गरेर हेर त, तिम्रो हर कुरा मैले सम्भव गर्नेछु। आज त्यो हिलोको धापबाट उठाएर परमेश्वरले एकदम आनन्द बनाउनु भएको छ, एकदम आनन्दको नगरीमा राख्नु भएको छ, एकदम सुख शान्ति, हैन, परमेश्वरले दिनुभएको छ। आज छ कि छैन त? छ नि त। हरेकलाई सुख शान्ति आनन्द दिनुभएको छ। भनेपछि अब परमेश्वरसँग माग्ने कि नमाग्ने त? माग्ने। आज हामी कसको काम गर्न आएका हौँ त? परमेश्वरको काम। मनुष्यको काम गर्न आएको हो त? होइन नि त। हामी परमेश्वरको काम गर्न आएका हौँ, हैन। यो 3 घन्टाको अवधिमा हामी परमेश्वरको के सुन्छौँ त? शिक्षा, वचन, गवाई, भजन, हैन, हर चिज परमेश्वरले दिन चलाए अनुसार, हैन, जसरी हरेकको मुखद्वारा को बोल्नुहुन्छ? मनुष्य बोल्नुहुन्छ? हुन्न नि। हरेकको मुखद्वारा म बोल्नेछु, हैन, तिमीले नजानेका कुराहरू पनि म तिमीलाई गुप्तमा बताउनेछु, रहस्यका कुराहरू आज परमेश्वरले बताउनु भएको छ। आज तिमीले हैन के बोलौँला, कसो बोलौँला भनेर तिमीले चिन्ता गर्नु पर्दैन, कुनै फिक्री गर्नु पर्दैन। किन तिमीले अगाडि गएर खडा मात्र हौ त, तेरो मुख भएर बोल्नेवाला त म छु। तिमीले नजानौला तर म तिमीलाई सिकाउनेवाला, हैन, तिमीले नजानेको कुराहरू पनि म तिमीलाई गुप्तमा सिकाउने छु। तिमी हैन अगाडि खडा हौ र बोल है। परमेश्वरले बताउनु भएको छ। आज कुनै यो मुख भएर कुनै मनुष्य बोलेको होइन, मेरो मुखद्वारा, हैन, हरेकको मुखद्वारा परमेश्वर बोल्न चाहनुहुन्छ र परमेश्वर बोल्नुहुन्छ। भनेपछि आज हामीलाई हरेक दुःखबाट, हरेक कष्टबाट, हरेक समस्याबाट आज हैन उद्धार गरेर भलाचङ्गा बनाएर राख्नुभएको छ। परमेश्वरले त्यो अनुग्रहमा ल्याएर राख्नुभएको छ। हिजो हामीलाई त्यो ग्रह काट्न भनेर हरेक ठाउँ धाउँथ्यौँ, हरेक धामी झाँक्री हरेक कहाँ धाउँथ्यौँ, तर हामीलाई कहीँ गएर पनि ठिक भएको थिएन कि। आज जुन दिन हामीले येशूलाई प्रभु बनाएर मुखले स्वीकार गऱ्यौँ र येशू मरेको 3 दिनको दिनमा जीवित बनाउनेवाला परमेश्वर पिता हुन्छ, जब हामीले यो हृदयले जब विश्वास गऱ्यौँ नि, तब हाम्रो जीवनमा के छ त? उन्नति नै उन्नति छ कि। आज हरेक समस्याबाट परमेश्वरले मुक्ति दिलाउनु भएको छ, होइन? छ कि छैन? छैन। आज हामीलाई त्यो अनुग्रहमा ल्याएर राख्नु भएको छ। हिजो र अनुग्रहमा ल्याएर राखेपछि हाम्रो मुखबाट हामीले जे बोल्यौँ नि त्यही प्रकट भइरहेको छ। छ कि छैन त? छ नि, होइन? त्यही भएर आज हामीलाई परमेश्वरले हामी अनुग्रहमा छौँ, तिमी अब सही सही मात्र बोल। हिजोको तिमीमा जति पनि नराम्रो सोचहरू थियो सब फ्यालेर, होइन, तिमीले जब बच्चाको जस्तो मन परिवर्तन गरेर आऊ, म तिमीहरूलाई जीवन दिनेछु, होइन? हिजोको आनी बानी जति पनि नराम्रो सोचहरू त्याग, परमेश्वरले बताउनु भएको छ।
हैन। जसरी हामीले हिजोको त्यो जति पनि नराम्रो सोच थियो हामीमा, हैन, घमण्ड थियो, अहमता थियो, हर चिज त्याग र तिमीले बच्चाको जस्तो निर्दोष मन लिएर मकहाँ आऊ र मलाई पुकार, तिम्रो पुकार सुन्नेवाला म छु भनेर परमेश्वरले बताउनु भएको छ। छ कि छैन त? छ नि। आज हरेकले बच्चाको जस्तो मन गर्नुपर्छ आज हामीले, र परमेश्वरले हरेकको जीवनमा काम गर्नुहुन्छ है। यति महान परमेश्वर आज हाम्रो पासमा हुन्छ, हैन। भनेपछि विश्वास गर्ने कि नगर्ने त? अब गर्ने। आज हरेकले विश्वास गर्नुपर्छ। हरेकको जीवनमा परमेश्वरले उन्नति, प्रगति, तरक्की परमेश्वरले दिन चाहनुहुन्छ कि। तर हाम्रो के हुनुभयो त? हाम्रो मन तयार हुनु पर्यो। जब यो मन तयार भएर हामीले परमेश्वरसँग बातचित गरेर जब हामीले माग्यौँ भने त परमेश्वरमा असम्भव भन्ने कुरा छ त? छैन नि। हर कुरा सम्भव छ परमेश्वरमा, हैन। चाहे कहिले परमेश्वर डाक्टर बनिदिनुहुन्छ, कहिले धामी बनिदिनुहुन्छ, हैन, हर चिज बनिदिनुहुन्छ कि परमेश्वर। भनेपछि यति महान परमेश्वर आज हामीले पाएका छौँ भनेपछि, हैन, एकदम विश्वास गर्न पनि एकदम जरुरी छ। आज हामीले, हैन, विश्वास बिना केही पनि सम्भव छैन, हैन। हर कुरा विश्वासमा, हैन। जब हामीले वचन के छ त? दुई धारे तरबार भन्दा पनि तेज छ। जसले मेरो वचन पालना गरेर हिँड्छ उसको जीवनमा के हुन्छ त? उन्नति, प्रगति, तरक्की हुनेछ। म पूर्ण उनीहरूलाई परिपूर्ण आशिष दिनेछु। भनेपछि आज हामीले यहाँ 3 घन्टाको समयमा हामीले गवाही वचन शिक्षा सुन्न आएका हौँ भने एकदम ध्यानसँग, हैन, हो हल्ला नगरिकन एकदम परमेश्वरले शान्तमा राख्नुभएको छ। आज हामी परमेश्वर पनि हो हल्लामा हुनुहुन्छ त? हुनुहुन्न नि, हैन। परमेश्वर के हुन्छ त? शान्तमा हुनुहुन्छ र हरेकलाई के गर्नुहुन्छ? शान्तमा राख्नु भएको छ। भनेपछि एकदम हामीले ध्यान दिएर सुन्नुपर्छ, ताकि, हैन, यहाँ कुनै औषधि खुवाउने त होइन नि त। परमेश्वरको केद्वारा, हैन, परमेश्वरको वचनद्वारा नै आज हर एकजना निको हुनेछन्, हैन। आज परमेश्वरको वचन यो मुख भएर परमेश्वर बोल्नुहुन्छ र यो मुखद्वारा निस्केको वचनले हरेकलाई, हरेकको जीवन परिवर्तन हुन्छ है। यति महान परमेश्वर हुन्छ भने हामीले वचन एकदम ध्यान दिएर सुन्नुपर्छ कि ताकि, हैन, वचन हामीले बिउ त रोप्छौँ नि, रोप्छौँ कि रोप्दैनौँ, हैन? हामीले जस्तो बिउ रोप्यो त्यस्तै उम्रिने हो, हैन? हामीले गहुँ रोप्छौँ भने त्यहाँ धान फल्छ त? फल्दैन नि त। कि मकै फल्छ त? फल्दैन। हामीले गहुँ रोप्यो भने के हुन्छ त? गहुँै उम्रिन्छ। भनेपछि, हैन, हामीलाई समस्या आउला, हालत आउला भनेर हामी आत्तिनेवाला होइन। परमेश्वरले त डरको आत्मा दिनुभएको छ त? छैन, हैन, निडरको आत्मा दिनुभएको छ। भनेपछि हामी एकदम बलियो, हामीले एकदम, हैन, परमेश्वर मेरो साथमा हुन्छ भने जस्तो सुकै अब समस्या आए तापनि यो समस्यालाई म हेर्दिनँ, म परमेश्वरलाई हेर्छु, हैन। यो समस्याभन्दा त म ठुलो हो र मभन्दा ठुलो को हुन्छ त? परमेश्वर पिता हुनुहुन्छ र हामीले त्यो मन गर्ने, हैन। यो समस्याले त केही पनि गर्दैन, यो समस्याभन्दा त म ठुलो हो, मभन्दा परमेश्वर ठुलो हुन्छ, उहाँ महान हुन्छ, है, मेरो लागि त यो केही पनि होइन। हामीले भने त्यो मन गरेर यो हालतलाई हामीले छेडेर पन्छाएर जब हामी अगाडि बढ्छौँ नि त परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। जब हामीले विश्वास गर्नु पऱ्यो कि, ताकि जब हामी विश्वासमा अगाडि बढ्छौँ भने, हैन, तब परमेश्वरले काम गर्नुहुन्छ कि। जब हिजोको दिनमा हाम्रो गुरुलाई पनि आएको थियो कि हालत, हैन, समस्याहरू आएको थियो, तर हाम्रो गुरु डराउनु भयो त? डराउनु भएन नि। हाम्रो गुरुले हाम्रो शैतानले के गरेको थियो त? गुरुलाई पनि परीक्षा लिएको थियो कि, हैन, यदि त परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी बनाएर देखा, हैन। तब हाम्रो गुरुले के भन्नुभयो त? प्रत्येक मानिस यो ढुङ्गाले मात्र होइन, परमेश्वरको हरेक वचनले मानिसहरू के हुनेछन् त? जीवित हुनेछन् भनेर हाम्रो जब भनिसकेपछि पछि पनि त्यो शैतानले कति, हैन, अग्लो पहाडमा लगेर लग्यो, तर यो हरेक यो राज्य तँलाई दिनेछु, मलाई दण्डवत गर भन्दाखेरि हाम्रो गुरुले मान्नुभयो त? मान्नु भएन नि। हे शैतान, त दूर भइजा, त शैतानै होस् भनेर जब दूर भयो भनिसकेपछि त्यो शैतान त्यहाँबाट हटिगयो कि। तब हाम्रो गुरु पनि अगाडि बढ्दै जानुभयो। यति महान परमेश्वर पिता आज हाम्रो माझमा हुनुहुन्छ। आज हामीलाई, हैन, शक्तिको आत्मा दिनुभएको छ, सामर्थ्यको आत्मा दिनुभएको छ, कुनै डरको आत्मा छैन हामीमा, हैन। परमेश्वर यति महान हुन्छ र आज हरेकलाई महान बनाउनु भएको छ। म पवित्र छु, तिमी पवित्र बन, परमेश्वरले बताउनु भएको छ। आज हामी पवित्र बन्न सिक्नु पर्यो। हामीमा भएको नराम्रो सोच विचारलाई त्यागेर अगाडि बढ्न सिक्नु पर्यो है। यति महान परमेश्वर आज हाम्रो पासमा हुनुहुन्छ भनेपछि त्यो हालातदेखि, त्यो समस्यादेखि हामी डराउनेवाला सन्तान हो त? होइन नि। त्यो समस्यालाई पनि झेलेर, होइन, अगाडि बढ्नेवाला सन्तान हौँ। भनेपछि यति महान परमेश्वर पितालाई फेरि पनि एकदम जोरदार तालीले सम्मान गरौँ है। समय पनि एकदम बहुत अच्छा छ र मेरो मुखद्वारा परमेश्वरले यति नै अगुवाई गर्नुभयो र मेरो चाहत पनि एउटा भजनद्वारा उत्साहित गर्न चाहेँ। यो जीवन त भयो अब परमेश्वर पिताको, यो जीवन त भयो अब परमेश्वर पिताको, जीवनभरि काम गर्छु परमेश्वर पिताको, जीवनभरि काम गर्छु परमेश्वर पिताको। येशू मसीह गुरु पिता हाम्रा परमेश्वर, येशू मसीह गुरु पिता हाम्रो परमेश्वर। धन्यवाद परमेश्वर पितालाई। यसै प्रभुको नाममा फेरि पनि यहाँ उपस्थित सम्पूर्ण परमेश्वरको राजकुमार राजकुमारी छोराछोरीहरूमा फेरि पनि म साजन नेपालको तर्फबाट नमस्कार।